एकदम खुसीको खबर छ। अहिले तपाईँको चाहिँ रोमानियन 1 रोन बराबर तपाईँको चाहिँ नेपाली 33.50 पुगिसकेछ। मतलब यो आजभन्दा पहिला जति पनि तपाईँको चाहिँ घट्थ्यो बढ्थ्यो, तर तपाईँको यतिको उचाइमा कहिले पनि पुगेको थिएन। आज तपाईँको रेकर्ड ब्रेक गरिदियो। पहिलाको जति पनि तपाईँको चाहिँ एक्सचेन्ज रेट जुन थियो त्यो चाहिँ आज रेकर्ड ब्रेक गरिदिएको छ। आज तपाईँको चाहिँ 1 लेई वा 1 रोन बराबर तपाईँको चाहिँ 33.50 पुगेको छ, जुन कि हाम्रो नेपालीहरूको लागि, हाम्रो लागि चाहिँ एकदम राम्रो छ। यो जति बढ्छ त्यति हाम्रो लागि फाइदा हो। अब तपाईँहरूले चाहिँ रोमानियामा तपाईँले मिनिमम 2800 पहिले है, 2800 पनि ल्याई तपाईँले महिना कमाउनु भएको छ भने 93,800 रुपियाँ हुने जान्छ तपाईँको महिनाको। र यदि यो भिडियो तपाईँ नेपालबाट हेर्नुभएको छ र अहिले तपाईँ चाहिँ युरोप आउनुभएको छैन, रोमानिया आउनुभएको छैन भने त म भन्छु हेर्नुहोस्, आउनुहोस्। यही तपाईँको जुलाईमा फेरि स्यालेरी पनि बन्नेवाला छ। हरेक मन्थ तपाईँले एक एक लाख रुपियाँ लस हुँदैछ तपाईँहरूको। त्यसैले चाहिँ अहिले हेर्नुहोस् तपाईँको रोमानियन करेन्सी जुन हुन्छ लेई या रोन, त्यसको चाहिँ भ्यालु पनि बढिरहेको छ र आउँदो फ्युचरमा तपाईँको रोमानिया धेरै नै एउटा फास्ट ग्रोमा, फास्ट डेभलपमेन्ट कन्ट्रीमा पनि यो नाम तपाईँको चाहिँ एउटा दर्जा गर्नेवाला छ। किनकि जुन रोमानियाको हिस्ट्री हेर्नुहुन्छ अहिले पनि तपाईँको धेरै ठुल्ठुलो कार्यहरू गरिरहेको छ। ओके, त अहिले चाहिँ तपाईँको रोमानियन लेई तपाईँको जुन रोन छ त्यो तपाईँको अहिलेसम्मको सबभन्दा हाइएस्ट तपाईँको एक्सचेन्ज रेट तपाईँको भएको छ नेप्लिजमा 33.50। अब केही के थाहा तपाईँको केही दिनमा तपाईँको यो 34 पनि पुगिहाल्छ। त्यसैले चाहिँ यो चाहिँ सबै हाम्रो चाहिँ रोमानियामा बस्ने नेपाली दाजुहरूको लागि चाहिँ खुसीको खबर छ। किनकि मलाई लाग्छ कि यहाँ युरोप रोमानियामा जति दाजुभाइहरू होला भने मिनिमम त 2800 तपाईँको लेई महिनाको अवश्य कमाइरह्यो होला। 2800 मिनिमम त सबलाई नै स्यालेरी पाइरह्यो होला, योभन्दा कम त कसैलाई पनि नपाइरह्यो होला, त्योभन्दा बढी नै पाइरह्यो होला, तर मिनिमम 2800 त जसै पनि पाइरह्यो होला। 2800 लिनेले चाहिँ अब तपाईँको नेपाल 2800 यदि ट्रान्सफर गरिएको छ भने तपाईँको सिधै 93,800 रुपियाँ भयो। केही चार्जेस काट्यो भने त 93,000 जति गरे पनि तपाईँको 90,000 भन्दा माथि नै गइरहेको छ। एउटा राम्रो कुरा हो। ओके, त यसमा तपाईँहरूलाई चाहिँ के लाग्यो प्लिज लाइक र कमेन्ट गर्नुहोला। भिडियो हेर्नको लागि thank you.